हिमानी ट्रस्टले चाहिँ हिजो अस्ति Brain Drain to Brain Gain भन्ने प्रोग्राम राखेको रहेछ। त्यसपछि अहिले अलिकति चलपल बढी छ हिमानीजीको। त्यसमा अब फ्यामिली पनि इन्भल्भ हुन थालेको छ, हाम्रो फर्मर रोयल फ्यामिलिज। यदि यो राजतन्त्र फर्काउनलाई नभई जनतासँग नजिकिएर राजनीतिमा आउनलाई हो भने कुनै पार्टी खोलेर अथवा स्वतन्त्र रूपमा कुनै पनि वेमा राजनीतिमा आउनलाई यसरी जनतासँग चाहिँ भिज्नलाई अलिकति बढ्ता मेहनत गरेको हो भने चाहिँ you guys are welcome. यो त स्वागत योग्य कुरा हो, एकदमै स्वागत योग्य कुरा हो। जस्तो हिजो अस्ति त अब राजावादीको आन्दोलन पनि चर्क्यो। त्यो आन्दोलन चर्किसकेपछि चाहिँ तपाईँहरूको यो जनतालाई कहिले चाहिँ सिँचाइको के गर्ने, कहिले के भवन उद्घाटन गरिदिने, कहिले के गर्ने भन्ने कुरा चाहिँ अब ठ्याक्क यो आन्दोलनको मामलामा त्यो तातो भएको बेलामा फलामलाई चाहिँ हान्नुपर्छ सेप दिनलाई भने जस्तो त्यो राजतन्त्र फर्काउने माहौलतिर लागे हो कि भन्ने कुरा पनि थियो। सो राम्रै कुरा गर्दा पनि मलाई चटक्कै लाग्थ्यो। तर राजतन्त्रलाई पुनर्जीवित नगर्न भएर अथवा पावर, जनताको पावर, जनताले दिएको पावर हासिल गर्न चाहिँ राजतन्त्र पछ्याएर राजनीति खोजेको हो भने चाहिँ you're very welcome. हामीलाई यही आउने चुनावमा बहुमत ल्याएर चाहिँ रिजेन्द्र भाइ प्रधानमन्त्री हुन्छन् भन्ने पनि हामीलाई केही समस्या त होइन नि त। तर त्यो राजनीति गरेर आउनु पर्यो, जनताको भोट लिएर आउनु पर्यो। जन्मकै आधारमा चाहिँ पावर पाउनु त हामी सहँदैनौँ, त्यो राइट पनि होइन। तर यसरी जनतासँग भिजेर यसरी पावर गेन गर्ने भए, जनतासँग प्रत्यक्ष गएर सेवा गरेर होस्, फकाएर होस्, अनि भोट बटुलेर पावर गेन गर्ने भए you guys are welcome, welcome. यो स्वागत योग्य कुरा हो। तपाईँहरू जस्तो मान्छे चाहिँ राजनीतिमा आएर चाहिँ कन्ट्रीलाई लिड गर्नु नि यो त्यसको बेनिफिट अलिकति बढी नै छ, त्यो मैले सम्झाएर नपर्ला।